मम्मी, हाम्रो पनि भोलिदेखि अनलाइन क्लास हुने अरे।
हौ,
डाटाबाट पढ्नु त महँगो हुन्छ, हाम्रो घरमा पनि वाइफाई जोडाउ न।
म तेरो बाउसँग कुरा गर्छु। कति पर्दो रहेछ अरू वाइफाई जोडेको चाहिँ?
खै साथीहरूले त 18,000 जति भन्दै थियो।
18,000? राम राम, त्यत्रो पैसा लाग्दो रहेछ त नि। तेरो बाउको ताल त्यही हो, कसरी पढ्ने अब?
ल बुवा पनि आइपुग्नु। छ्या, कस्तो गराउनु भएको, आज पनि फेरि खाएर आउनु भएछ।
चुप लाग लठुवा।
होइन है बुढा, यस्तो तालले कसरी चल्छ हौ जिन्दगी? खाली हिँडेको छ, रक्सी दिएको छ, परादिएको छ। छोराछोरीको बारेमा केही सोच्नु भएको छ? छोरीको भोलिदेखि अनलाइन क्लास हुने अरे, वाइफाई जोडिदिनु अरे, नयाँ फोन किनिदिनु भनेर मलाई किचकिच गराएको छ। तपाईँले कहिले छोराछोरीको बारेमा कहिले सम्झिनु भएको छ, सोच्नु भएको छ?
मलाई चाहिँ टेन्सन हुँदैन, कमसेकम तिमीले त सोच्नु पर्छ नि।
होइन हौ, यिनीहरू के गर्दैछ? अहिलेसम्म भात खाएको छैन, खाना सेलाइसक्यो, छिटो खाना खानु आइज। होइन हौ, खाना खान्छ होला भने त के बिजोग देखाएर बसेको होइन, भित्र गएर सुत्नु।
ओ यता हाल्न साइडमा क्या, यहाँनिर यता माथि आइज न, यहाँनिर मलाई मामा आइसक्यो क्या यहाँनिर। हे यो नुब्राहरूसँग खेल्दा त यस्तै हुन्छ कि। छ्या, फेरि खेल्दा खेल्दै डाटा सकेर आज त झन् मरिन्जेल खेलौँ भनेको त। छ्या, कस्तो खेल्नै पाइएन नि। घरमा वाइफाई जोडिदिएको भए कस्तो रमाइलो हुन्थ्यो।
मदन दाई, ए मदन दाई, के हो पारा? 5-5 महिना भइसक्यो त कोठा भाडा नतिरेको। दिने विचार चाहिँ छ कि छैन? नदिने हो भने कोठा खाली गर्दा हुन्छ है।
बुढा, ए बुढा, बुढा, घरमा सबै सामानहरू सकिएको छ, यहाँ सामानको लिस्टहरू बनाइदिएको छु, लिएर आउने भरे खुर्का। घर फर्किँदाखेरि।
यो लकडाउनले पनि गर्नु गऱ्यो।
हो त नि साला।
झरेर के छ र, नुन भएन महिनै पछि तलब पाइहाल्छ। आफू त मजदुरी पऱ्यो, गाह्रो छ नि हौ।
साउने, ओ साउनी, खै खोल्नु त।
के खोल्नु रे?
आइ साउनी, मैले यो बियरको बोतल पो खोल्नु भने पुरै नबिसी मलाई पिट्ने।
खै साउनी, अलिकता सेनिटाइजर ल्याउ, म पनि जिउ तताउनु पर्यो।
तपाईँको त अस्तिकै धेरै बाँकी छ त, कहिले तिर्नुहुन्छ?
होइन, पहिला काम हुँदा त पैसा तिरेकै थिएँ नि, अहिले काम छैन त के गर्नु? पैसा आएपछि दिइहाल्छु नि।
ए मलाई कुरा नआउनु नि, म तिरिहाल्छु नि।
सबीर भाइ, म यो सांसारिक मोह र यो भौतिक संसारबाट मुक्ति चाहन्छु भाइ।
होइन हौ दाइ, कस्तो मुक्ति हौ, मुक्ति मसँग छ र?
म मर्न चाहन्छु भाइ, मलाई मारिदेऊ, म बाँच्न चाहन्न।
के हो बुढा मान्छेलाई पहिले त धेरै पताउने गर्थ्यो, आज पताउनु छोडेछ कि क्या हो?
मदन दाई, यो मुक्ति सुक्तिको कुरा चाहिँ छोड, बरु मलाई तिम्रो चेली छोडिदेऊ, म बिहे गर्छु।
होइन, के भने रे जाठा?
ए के
त बिहे भएको मान्छे लठुवालाई मेरो छोरी दिन्छु? के सोचेको?
बुवा,
अहिले विश्वभरि लकडाउन भएको कारण मदन जस्तो मजदुर गरेर खाने परिवारहरूमा ठूलो आर्थिक सङ्कट परेको छ। घरमा मदन मात्र कमाउने व्यक्ति हुँदा परिवारका सदस्यहरूले उसको अवस्थालाई नबुझी आफ्ना आवश्यकता परिपूर्ति गर्न राखेको प्रस्तावले मदन एकदम खराब अवस्थामा पुग्दछ। यतिकैमा मदनको छोरीले सपनामा आफ्नो बाबाको मृत्यु भएको देख्छिन्। त्यसपछि छोरीले बुबाको परिस्थितिलाई बुझेर आफ्नो गल्तीलाई पश्चाताप गर्छिन्। यस्तो बेलामा हरेक परिवारका सदस्यहरूले मदन जस्तो व्यक्तिको परिस्थितिलाई उसको छोरीले जस्तो बुझ्नु आवश्यक पर्दछ।